Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई। आज म तपाईहरुलाई आफ्नो डोफे अकाउन्टमा लेटेस्ट यानि नयाँ मोबाइल नम्बर र जिमेल आइडी जुन आफूले प्रयोग गरिराख्नु भएको छ, उक्त जिमेल आइडी र मोबाइल नम्बर चेन्ज गरेर आफ्नो डोफे अकाउन्टमा कसरी राख्न सकिन्छ, यसको बारेमा स्टेप बाई स्टेप सिकाउनेछु। एकजना साथीले मेरो भिडियोमा कमेन्टमा लेख्नु भएको छ, त्यसको आधारमा पनि मैले यो भिडियो बनाउन उचित ठाने, जस कारणले म तपाईहरुमाझ पनि यो प्रब्लमलाई आज सोल्युसनको रूपमा देखाउनेछु, सेयर गर्नेछु, कसरी तपाईहरुले यसबाट फाइदा लिन सक्नुहुन्छ। कमेन्टमा लेख्नु भएको छ, मेरो श्रम स्वीकृति लेबर पर्मिट एजेन्टले नै गरेको थियो र लेबर पर्मिट एक्सपायर भएपछि मैले आफैले गर्न खोजेपछि पासवर्ड माग्दछ। पासवर्ड रिसेट गर्न रिकभरीमा पनि एजेन्टको नै मोबाइल नम्बर र जिमेल लिङ्क छ, अब के गर्ने र कसरी गर्ने, प्लिज हेल्प। त साथीहरू, यस्तो समस्या धेरैजना साथीहरूको मैले कमेन्टमा भेटाएको छ, त्यसैले मैले तपाईहरुको लागि यो भिडियो बनाएको छु। साथीहरू, यो भिडियोमा तपाईहरु अन्तिमसम्म रहनुहोला। कसरी आफ्नो लेटेस्ट मोबाइल नम्बर र जिमेल तपाईहरु आफ्नो डोफे एकाउन्टमा अपडेट गरेर राख्न सक्नुहुन्छ, यसको बारेमा यो भिडियोमा तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउनेछु। पछि गएर तपाईहरु आफ्नो पासवर्ड बिर्सिनुभयो भने डोफे एकाउन्टको लगइन पासवर्ड बिर्सिएको खण्डमा तपाईले आफ्नो नयाँ पासवर्ड रिसेट गरेर सजिलै तरिकाले राख्न सक्नुहुन्छ। यसको लागि अनिवार्य तपाईहरु आफूले प्रयोग गर्दै आउनुभएका लेटेस्ट मोबाइल नम्बर र जिमेल राख्नुभयो भने मात्र सम्भव हुन्छ। ल त साथीहरू, भिडियोलाई स्टार्ट गरौँ। यसको लागि तपाई आफ्नो मोबाइल फोन, कम्प्युटर, ल्यापटप तरिका सेम रहेको छ। सर्च बारमा यहाँ टाइप गर्नुहोस् dofe.gov.np लेखेर। तपाईको अगाडि जुन यो वेबसाइट खुल्नेछ Home Department of Foreign Employment, यसमा तपाई क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै अब तपाईको अगाडि यस्तो इन्टरफेस ओपन भएर आउनेछ। सेकेन्ड नम्बरमा अनलाइन श्रम स्वीकृति यो अप्सनमा क्लिक गरिदिनु होला र त्यसपछि तपाईको अगाडि यहाँनिर दुईटा लगइनको अप्सन देखिनेछ, वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिको लागि मात्र। त्यसै गरी अब यहाँनिर सेकेन्ड अप्सन रहेको छ कार्यालयका कर्मचारी वा संस्थागत प्रयोगकर्ताका लागि मात्र। हामीले यो पहिलो अप्सनमा लगइनमा क्लिक गर्नुपर्छ। अब यो लगइनमा क्लिक गरेर पासपोर्टको नम्बर यहाँ तपाई आफ्नो दिनुहोला। पासपोर्टको नम्बर राखिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु। जस्तै म आफ्नो पासपोर्ट नम्बर यहाँनिर लेखेर नेक्स्ट गरिदिएँ। पासवर्ड थाहा नभएपछि रिसेट गर्नको लागि फोरगेट पासवर्डको अप्सन यहाँनिर दिएको हुन्छ। यो अप्सनमा क्लिक गर्नुभयो भने सबभन्दा पहिले तपाईको यहाँ पासपोर्टको नम्बर लेखेरै आउँछ र तपाईको नाम पनि लेखेरै यहाँनिर सो भएको हुन्छ। पहिलो नम्बरमा पासपोर्टको नम्बर र सेकेन्ड नम्बरमा तपाईको नाम आएको हुन्छ। अब यहाँनिर क्याप्चा कोड हेरेर सही सही क्याप्चा कोड यहाँनिर तपाई टेक्स्ट गरिदिनु होला। क्याप्चा कोड यसरी लेखिसकेपछि म नेक्स्टमा क्लिक गरिदिएँ। नेक्स्टमा क्लिक गर्ने बित्तिकै माथि लेखेको छ पासवर्ड परिवर्तनको लागि आवश्यक भेरिफिकेसन कोड ओटिपी प्राप्त गर्नको लागि हामीसँग दुईटा अप्सन दिएको हुन्छ, एउटा इमेल र अर्को मोबाइल नम्बर। अब ओटिपी रिसिभ गर्नको लागि आफूसित भएको मोबाइल नम्बर यहाँ देखिनुपर्छ र जिमेल पनि आफ्नो देखिनुपर्छ, अनि मात्रै तपाई पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। यहाँनिर पासवर्ड रिसेट म गर्न सक्दिनँ किनभने लास्टचोटि मैले पनि एजेन्ट मार्फत श्रम रिन्यू गराएको थिएँ, जस कारणले जिमेल र मोबाइल नम्बर उसले आफ्नो हालेको थियो। त्यस कारणले यहाँनिर म ओटिपीको लागि रिक्वेस्ट पठाउँदा पनि ओटिपी मेरो मोबाइलमा आउँदैन। स्योर यो जसको जिमेल हो त्यसकोमा जान्छ। त्यही भएर धेरै साथीहरूले मेरो भिडियोमा कमेन्ट पनि लेख्नु भएको थियो कि यहाँनिर म पासवर्ड रिसेट गर्न खोज्छु तर मोबाइल नम्बर र जिमेल अर्कै अर्कै देखाइरहेको छ। त्यसैले म तपाईहरुलाई आज यो भिडियोमा आफ्नो मोबाइल नम्बर र जिमेल कसरी राख्ने अपडेट गरेर यसको बारेमा सिकाउनेछु। यसको लागि म लगइन गर्नेछु। आफ्नो पासपोर्ट नम्बर यहाँनिर लगइनमा पहिले सुरुमा दिनुपर्छ। पासपोर्ट नम्बर लेखेर म पासवर्ड यहाँनिर राखिदिइहालेँ। तपाईँ आफ्नो डोफे एकाउन्टको लगइन पासवर्ड बिर्सिनु भएको छ र तपाईँ पासवर्ड रिसेट गर्न चाहनुहुन्छ तर रिसेट गर्दा सेम मोबाइल नम्बर र जिमेल अर्कै देखिरहेको छ भने माथि आई आइकनको भिडियो हेर्नुहोस् र भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छ। साथीहरू, म आफ्नो डास्कबोर्डमा लगइन भइसकेको छु। अब म तपाईहरुलाई आफ्नो लेटेस्ट मोबाइल नम्बर र जिमेल आइडी कहाँबाट अपडेट गर्न मिल्छ यसको तरिका बुझाउने छु। यो भ्यू एडिट प्रोफाइल लेखिएको हुन्छ पहिलो अप्सन, यो अप्सनमा तपाईँ जानुहोला, यहाँनिर क्लिक गरिदिनु होला। क्लिक गरिदिइसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ र माउसको स्क्रल डाउन गरेर कन्ट्याक्ट इन्फोमा तपाईँ आउनुहोस्। कन्ट्याक्ट इन्फो लेखिएको हुन्छ र कन्ट्याक्ट इन्फोको यहाँनिर देख्नुभयो भने मोबाइल नम्बर दिएको छ। यो मोबाइल नम्बर मेरो होइन। अब म यहाँनिर आफ्नो मोबाइल नम्बर लेटेस्ट अपडेट गरेर राख्न सक्छु। त्यसै गरी इमेलमा यो जुन जिमेल दिएको छ यो जिमेल पनि मेरो होइन। अब यो दुइटै तपाईँ यहाँबाट अपडेट गर्न सक्नुहुन्छ, आफ्नो लेटेस्ट मोबाइल नम्बर र जिमेल राख्न सक्नुहुन्छ। यसको लागि म सबभन्दा पहिले मोबाइल नम्बर चेन्ज गर्नेछु। यहाँबाट म आफ्नो मोबाइल नम्बर यहाँनिर टेक्स्ट गर्नेछु। यसरी मैले आफ्नो मोबाइल नम्बर लेखिहालेँ। मेरो मोबाइल नम्बरको लास्टमा हेर्नुहोस् 517 छ। अब रिसेट अप्सनमा गएर म तपाईहरुलाई देखाउँछु अपडेट त्यहाँनिर पनि भएको हुन्छ कि हुँदैन। यहाँनिर अब म आफ्नो जिमेललाई लेखिहालेँ। यसरी म आफ्नो जिमेल टेक्स्ट गरिदिइहालेँ। अब यो जिमेल टेक्स्ट भइसकेपछि नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहोस् एकचोटि। यसरी नेक्स्ट अप्सनमा क्लिक गर्नुभयो भने अब त्यसपछि तपाईँ डास्कबोर्डको अप्सनमा एकचोटि माथि यहाँनिर डास्कबोर्ड लेखिएको हुन्छ, डास्कबोर्डमा क्लिक गरेर पुनः तपाईँ यसरी डास्कबोर्डमा आउनुहुनेछ। लगआउट गर्नेछु र रिसेट अप्सनमा गएर तपाईहरुलाई म देखाउनेछु त्यहाँ पनि मेरो जिमेल आइडी र मोबाइल नम्बर देखिएको छ कि छैन। साथीहरू, अब यहाँनिर म लगआउट भइसकेको छु। लगइन फेरि म क्लिक गर्नेछु। लगइन अप्सनमा क्लिक गरिसकेपछि अब यहाँनिर पासपोर्ट नम्बर सबभन्दा पहिले दिनुहोस्, तपाईँ राहदानी नम्बर लेख्नुहोस् र नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। नेक्स्ट अप्सनमा क्लिक गर्दा अब यहाँनिर तपाईँ आफ्नो पासवर्ड बिर्सिनु भएको छ भने, थाहा छैन भने अब यो फर्गेट अप्सनमा, फर्गेट पासवर्डमा तपाईँ क्लिक गर्नुहोस् एकचोटि। फर्गेट पासवर्डमा क्लिक गरिसकेपछि अब यहाँनिर क्याप्चा कोड राख्नुहोला, अरू बाँकी डिटेल तपाईँको यहाँनिर अटोमेटिक अपडेट भएर देखिन्छ। अब यो देख्न सक्नुहुन्छ रिसेट युजिङ इमेलको अप्सन। यहाँनिर रिसेट युजिङ इमेलमा पनि यो मेरो इमेल अब यहाँनिर सो भइरहेको छ, देखिरहेको छ। यहाँनिर म जुम गरेर तपाईँहरूलाई हेराउँदैछु। हेर्नुहोस्, यो मेरो जिमेल आइडी यहाँनिर जुन मैले अपडेट गरेको थिएँ डास्कबोर्डमा, त्यो जिमेल आइडी यहाँनिर सो भएको छ। Reset using mobile number, mobile नम्बरको अप्सनबाट पनि ओटिपी मगाउनु छ भने पासवर्ड रिसेट गर्नको लागि यो रिसेट युजिङ मोबाइल नम्बरको अप्सनमा क्लिक गर्दाखेरि अब हेर्नुहोस् यो मोबाइल नम्बर 517 जुन मैले अघि तपाईँहरूलाई भनेको थिएँ सेम मोबाइल नम्बर यहाँनिर देखिरहेको छ। अब यही मोबाइल नम्बर रिटाइप मोबाइल नम्बरमा म लेखेर नेक्स्ट गरेँ भने मेरो मोबाइल नम्बरमा एसएमएस मार्फत ओटिपी कोड आउनेछ र म उक्त ओटिपी कोड राखेर सजिलै म आफ्नो पासवर्ड जति बेला मलाई आवश्यकता हुन्छ म रिसेट गर्न सक्छु, चेन्ज गर्न सक्छु। र त्यसै गरी इमेलको अप्सनमा टिक गरेर म इमेललाई यहाँ टाइप गरेर रिटाइप इमेलको अप्सनमा आफ्नो इमेललाई टाइप गरेर म आफ्नो इमेलमा पनि ओटिपीलाई मगाएर पासवर्ड रिसेट गर्न सक्छु। त्यसैले साथीहरू, तपाईँहरू पनि आफ्नो लेटेस्ट मोबाइल नम्बर र आफूले प्रयोग गरिराख्नु भएको जिमेललाई डोफे अकाउन्टमा अपडेट गरेर राख्नुभयो भने जब तपाईँ आफ्नो लगइन पासवर्ड बिर्सिनुहुन्छ त्यति बेला तपाईँलाई धेरै सहयोग हुन्छ पासवर्ड रिसेट गरेर नयाँ पासवर्ड क्रिएट गर्नको लागि। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ यस्तै नयाँ इन्फर्मेटिभ भिडियोको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।